वीर हस्पिटलमा आइसियु बेड पुग्ने भन्दा बढी चाहिँ बिरामी आउनुभयो भने त्यसलाई चाहिँ बेवारिसै छोडिदिन पाइँदैन। कहाँ जाने हो त्यो डेस्टिनेसन अस्पतालले नै बताइदिनुपर्छ। हो, सरकारी अस्पतालमै जाने गरी प्रबन्ध गरिदिनुपर्छ। मतलब
12 के गर्छौँ, 12मा हामी के गर्ने, नयाँ यहाँले भने जस्तो नयाँ ड्राफ्ट हो भने त्यसमा जाने कि अहिलेको एमेन्डमेन्टलाई एक्सेप्ट
होइन, मैले यसो प्रश्न भने जस्तो लाग्छ। 12मा चाहिँ अब ठिक छ, यो आएको विषयलाई अगाडि लान सकिन्छ, तर यसमा चाहिँ अनुगमनको पाटो र त्यसपछि शुल्कको पाटो कसरी जोड्ने, यो 12को सन्दर्भमा चाहिँ। अब 44को सन्दर्भमा चाहिँ
त्यसैमा कसरी जोड्ने भनेर हजुरले प्रश्न गर्नुभयो कि हामीलाई, हामी यहाँलाई गर्दैछौँ।
ए प्रस्ताव मतलब त्यसलाई यसलाई सैद्धान्तिक रूपमा यसरी भनौँ कि शुल्कको स्वाभाविकता कायम रहने गरी होइन, 1को 5 पुर्याउनु पर्छ भन्ने पनि अलि अनुपयुक्त नहोला होइन।
मन्त्रालयसँग अर्को छलफलको आवश्यकता महसुस भयो कि यहाँको तयारी पुगेन जस्तो लाग्यो, क्लियर भएको जस्तो पाइएन।
क्लियर छ हजुर,
क्लियर गर्नु न सचिवजी।
मन्त्रीलाई गाह्रो छ भने सचिवले भन्नु होला।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्य सदस्यज्यू, र हामीले 2077मै यो धेरै छलफल गरेरै ल्याएको हो हजुर। 2 वर्षलाई 5 वर्ष गरौँ भनेको प्रथम जुन छ हजुर, दफा 8 बमोजिम अनुज्ञा पत्र दिँदाखेरि 2 वर्षको दिँदाखेरि त्यसलाई 5 वर्ष गर्न पायो भने त्यो व्यक्तिले काम गर्न सक्छ भन्ने बुझाइ हो। अनि 1 वर्षलाई 2 वर्ष गरौँ, 1 वर्षलाई 3 वर्ष गरौँ भनेर भने हो हजुर। यो तिनटै चिजमा हामी क्लियर छौँ हजुर। दुईवटा तिनवटा चिज छुट्टा छुट्टै भएको हुनाले समय अवधि तोकेर 2 वर्षकोलाई 5 वर्ष अनुमति दियौँ। 1 वर्षको जुन दस्तुर लिएर हामीले नवीकरण गर्थ्यौँ, नवीकरणलाई चाहिँ 3-3 वर्ष गरेर सम्बन्धित समयको पैसा लिएर गरौँ भन्ने कुरा हामी क्लियर छौँ हजुर।
त्यो वर्ष क्लियर भयो, ऊ चाहिँ त्यो शुल्क
शुल्क त अटोमेटिक आयो हजुर। शुल्क चाहिँ के हो भने यसमै हामीले के भनेको छौँ भने शुल्क चाहिँ हजुरको 1 वर्षमा लिएको शुल्कलाई 2 वर्षमा लिएको शुल्कलाई 5 वर्ष गर्दा 2.5 गुणाले बढ्ने भयो, 1 वर्षलाई 3 वर्ष गर्दाखेरि 3 गुणाले बढ्ने भयो हजुर। त्यो प्रश्न छौँ हजुर हामी, तल लेखेको छौँ हजुर त्यसमा छ। अनि यदि त्यसमा गरेन भने दोब्बर लाग्ने भन्ने कुरा हामीले क्लियरै भनेको छौँ हजुर। त्यसमा चाहिँ त्यही हो हजुर। र 44को त मान्य मन्त्रीले भने जस्तै
अनुगमन यही नै आइसकेको छ।
होइन, ऐनको अनुगमनमा मैले भनिरहनु पर्दैन होला जस्तो लाग्यो। अनुगमन त राज्यले गर्ने कुरा हजुर। ऐन आइसकेपछि राज्यले नियमावली बनाएर अनुगमनको पाटोमा हामी जान सक्छौँ।
कार्यान्वयन पक्ष पो फितलो भयो त, त्यो त छँदैछ नि।
होइन, यही ऐन आएको खण्डमा हामी नियमावली बनाउँदाखेरि मा अनुगमनको पाटो राख्छौँ हजुर।
हजुर मान्य सभापतिज्यू, यो अनुगमनको पार्ट पनि दफा 20मा अलरेडी छँदैछ कि हजुर। त्यसमा चाहिँ अनुगमनको पार्ट पनि छँदैछ हजुर, दफा 20मा अलरेडी छँदैछ। प्लस अहिले उसको दस्तुरको सम्बन्धमा पनि उपदफा 2मा उ गरेर पास गर्दा ठिक हुन्छ।
मतलब
सरकार ल्याएकै अनुसार पास गर्ने भन्यौँ हामीले।
44 पनि फाइनल वर्ष जस्तो थप्ने भन्ने भयो।
यो 44मा चाहिँ अर्को एउटा छलफलको पनि सैद्धान्तिक रूपमा आज हाम्रो कुरा सबैको एउटै जस्तो छ होइन, त्यो छुट्टिन्छ नै। सैद्धान्तिक रूपमा त्यो हामी क्लियरै छौँ, तर यसलाई ठ्याक्कै व्यवस्थित कसरी गर्ने, यसलाई व्यवहारिक रूपमा भाषा कसरी लेख्ने भन्ने कुरामा चाहिँ अर्को एउटा छलफल जरुरी छ जस्तो लाग्छ।
कसो छ भने यो विषयमा हामीले धेरै लामो छलफल चलाएकै हौँ। वास्तवमा यही दफामा पनि धेरै पटक सिरिज अफ डिस्कसन चलेकै हो। मलाई के लाग्छ भने यसमा धेरै अझ पनि कन्फ्युजन छैन। एउटा काम आजको बैठकको सिन पनि के क्लियर छ भने मान्य मन्त्री पनि क्लियर हुनुहुन्छ, हामी टेन्टेटिभ अर्को व्यवस्था नभएसम्म भन्ने या समय तोक्ने भन्ने नै कुरा हो। अर्को अस्पताल खोल्ने अर्को व्यवस्था नभइन्जेलसम्म भन्दाखेरि चाहिँ त्यो अनन्तकालसम्म 50औँ वर्षसम्म भन्ने भयो। त्यस्तो कुरा कानुनमा राख्नु राम्रो हुँदैन। निश्चित समय तोकिदिउँ। जस्तो निश्चित समय तोक्ने भनेको त न्याम्सले कहिलेसम्म अस्पताल बनाउन सक्छ? जस्तो आजको क्षमता सबै कुराहरू हेर्दाखेरि न्यूनतम नि 5 वर्ष दिनुपर्छ भन्ने देखियो हो। त्यसो भने 2 वर्ष प्लस थप्यो 7 वर्ष भनिदिउँ। 7 वर्षभित्र उसले आफ्नो अस्पताल बनाएर जानु पर्यो। यति कुरा त म्यान्डेटरी दिनै पर्छ, कानुनले त्यो भन्नै पर्छ होइन। भनेको त्यस हिसाबले हामीले सोच्दाखेरि त्यस हिसाबले होइन, भोलि अहिले मेरो विचार के अहिले 5 भन्दाखेरि कहिलेकाहीँ गाह्रो पऱ्यो भने फेरि पनि हामी कानुनी प्रबन्धहरूलाई त व्यवस्थित गर्न फेरि पनि त सक्छौँ। त्यस कारणले गर्दा एउटा बाटो चाहिँ आज निर्धारण गरिदिउँ। त्यस कारण यतिका लागि मात्रै मेरो विचारमा थप भन्नु पर्दैन र सरकार ल्याएको यो प्रस्ताव असाध्यै प्रष्ट ढङ्गले आएको छ।
त्यो सम्झौता बमोजिम गर्नेछ भन्ने कुरालाई आज हामीले चाहिँ कानुनको यो प्रक्रियामा छलफल गर्दै गर्दा कहिलेसम्मको लागि भन्ने कुरा एउटा बोलिदिउँ, 5 भन्ने कि 7 भन्ने, कति उपयुक्त हुन्छ साथीहरू सल्लाह गरौँ यति भन्नलाई। अनि यसो भएपछि हामीलाई के हुन्छ भने हामीलाई एउटा दबाब छ है मान्य मन्त्रीज्यू, सरकारको तर्फबाट पनि हामीलाई धेरै दृष्टिकोण अहिले संसदलाई के भइसक्यो भने विधेयक टन्नै हामी सरकारले चाहिँ संसदलाई दिने, तर संसदले चाहिँ आवश्यक काम चाहिँ ठिक ढङ्गले समयमा सम्पन्न नगरेर हामीलाई चाहिँ काम गर्न पनि हाम्रा सहजता गरिराखेको छैन भन्ने छ। त्यस कारण हामी अब टुङ्ग्याउन पनि चाहन्छौँ कि त्यस कारण धेरै छलफल हामीलाई मा इन्भल्भ हुने अवस्था पनि हामीलाई समय कम छ।
सचिवज्यू, अहिले न्याम्स र वीर हस्पिटल को केही निर्देशिका, केही नियमावली केले चलिरहेको छ, के छ त्यो?
हजुर, त्यो त ऐनै भयो, मूल त ऐनै भयो, निर्देशिका भन्दा ऐनै भयो।
ऐनले चलाएको छ, न्याम्सको ऐनले
अहिलेकै विद्यमान ऐनले व्यवस्था गरे अनुसार चल्ने गरी अब 5 वर्ष पनि भन्न सकिन्छ होइन?
हजुर सकिन्छ, ठिक छ भन्नु।
अनि यो मैले त्यसमा प्रतिष्ठानले स्वास्थ्य सेवामा उच्च स्तरीय अध्ययन तथा अनुसन्धान गर्न आफ्नो छुट्टै अस्पताल कम्तीमा 7 वर्षमा स्थापना गरी सञ्चालन गर्न वा नेपाल सरकारको केन्द्रीय अस्पतालसँग द्विपक्षीय सम्झौता गरी त्यस्तो अस्पताललाई शिक्षण अस्पतालको रूपमा प्रयोग गर्न सक्नेछ भनेर भन्दा
त्यो भनिदियो भने एउटा कुरा के मलाई सुन्नुहोस् है, सरी कि अन्यथा मैले सहयोग गरेँ छलफल।
त्यहाँ 7 वर्ष भनेर त
जस्तो न्याम्सले अहिले पनि उसले प्रसुतिमा कार्यक्रम चलाइरहेको छ, तिलगङ्गामा चलाइरहेको छ, कान्तिमा चलाइरहेको छ, वीरमा मात्रै म्यान्डेटरी किन गर्छौँ हामी?
कान्तिमा
उसको सुविधा अनुसार उसले जहाँसुकै पनि समन्वय गरेर गर्न सक्छ। त्यो भएपछि यो भाषाले त्यसलाई सहयोग पनि गर्छ।
गर्छ।
मतलब त्यसमा यस्तो हुन्छ भन्ने लाग्छ।
हजुर
यो कस्तो भने जस्तै त्यहाँ यो एकदम स्टार्ट भएको भए, मान्यज्यूले भन्नुभएको कुरा यो सुरुवाती अवस्थामा भएको भए तपाईँले भन्नुभएको कुरा ठिक हो, तर त्यो त कार्यक्रमहरू चलिरहेको छ होइन, एउटा गतिमा गइरहेको स्थिति छ।
हजुर
त्यो अहिले चलिरहेका कार्यक्रमहरू
होइन होइन हजुरले बुझ्नु भएन, अहिले पनि न्याम्सको प्रोग्राम कान्तिमा चलिरहेको छ।
होइन, मतलब त्यो त मतलब मुख्य चाहिँ न्याम्सले अस्पताल वीरलाई बनाएर चलाएको छ, त्यहाँ थुप्रै एकाडेमिक प्रोग्रामहरू छन् होइन, त्यसअनुसार जनशक्तिको चाहिँ त्यहाँ विषय पनि छ।
हजुर ठिक छ,
अब उहाँहरू होइन, त्यस कारणले अहिले चाहिँ जस्तै यो हामीले ठ्याक्कै छुट्टिएको अवस्था बनाउँदा चाहिँ फेरि त्यहाँ नयाँ ढङ्गको समस्या आउन सक्छ। त्यसैले विद्यमान ऐनले व्यवस्था गरे अनुसार नै न्याम्सले वीर हस्पिटलसँग चाहिँ काम गर्न सक्ने होइन।
सक्ने, ठिक छ,
अब त्यो अवधि चाहिँ 5 वर्ष निश्चित गर्ने, 5 वर्षसम्मका लागि भनेर
हुन्छ, त्यो त ठिक छ।
त्यहाँ 7 वर्ष के पढ्नुभयो सचिवजी?
हजुर ठिक छ।
ठिकै छ, त्यही रहे पनि हुन्छ।
एउटा के छ, 5 वर्ष भनेको ठुलो ऐन हो कि ठुलो।
त्यही एज it is पुरानै त्यही ऐनमा चलेकै अहिले तत्काल।
हामी सांसदले सुन्नु न, हामी सांसदको कार्यक्रम।
मतलब पछि बढाउनै नि सकिन्छ
न्याम्स जस्तै नेपालमा अरू अस्पताल पनि छन्, अरू मेडिकल कलेज पनि छन्। यो कुरालाई हामीले अहिले के भने न्याम्सबाट हामीले वीरलाई चाहिँ केही समयका लागि सहमति गरेर हामीले चाहिँ अस्पताल बनाउने कुरा त गरिरहेछौँ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि छ, त्यसले पनि गण्डकी अस्पताललाई तपाईँको चाहिँ आफ्नो कलेजको रूपमा चाहिँ के अरे प्र्याक्टिसको रूपमा त्यो ठाउँलाई प्रयोग गरिरहेको छ। भोलि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पनि गण्डकीले म दिन्न, नेपाल सरकारको मातहतको अस्पताल हो, त्यो क्षेत्रीय अस्पताल हो, भोलि दिन्न भन्यो भने छुट्टै मेडिकल के अरे अस्पताल चाहिने कि नचाहिने, यो बारेमा पनि मन्त्रालय अलिकति छलफल हुन जरुरी देखाएको छु मैले। अर्को कुरा भनेको चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान अहिले पनि दाङको अस्पतालसँग त्यो मेडिकल कलेज एफिलिएसन छ। भने यस्ता किसिमका अस्पताल बनाउने कुरा राम्रो हो। फेरि हामीले धेरै मेडिकल कलेज छुट्टै अस्पताल बनाउन सक्नु चाहिँ आफैमा राम्रो हो, किनभने हामीलाई त्यो जनशक्ति आवश्यक पनि छ। त्यस कारणले गर्दा यस बारेमा चाहिँ कम्तीमा स्वास्थ्य मन्त्रीज्यू, किनभने अहिले हजुर भएको कार्यकालमा यो ऐन बन्दैछ, पहिला प्रस्ताव भए पनि ऐन बन्दैछ, त्यस कारण यो बारेमा पनि मन्त्रालयको एउटा ध्यान र दृष्टिकोण चाहिँ आओस् भन्ने मेरो आग्रह छ। र स्वाभाविक रूपमा चाहिँ के भने दुवाकोटमा त्यत्रो जग्गा चाहिँ हामीले बनाइसकेका छौँ। म त भन्छु पहिला हाम्रो स्वास्थ्य मन्त्री गगन थापा मन्त्री हुँदाखेरि वीर अस्पताललाई हामीले मनमोहन मेडिकल कलेज बनाउने भनेर पनि स्वास्थ्य मन्त्रालय निर्णय छ, त्यो पनि अहिले पनि छ होला होइन। यो ढङ्गबाट कहिले के भने मन्त्रीहरू फेरिँदै जाने अनि नयाँ नयाँ कुराहरू आउँदै जाने, यो चाहिँ वास्तवमा स्थायित्व होइन होइन। यो बारेमा पनि मन्त्रालयको एउटा दृष्टिकोण बन्न जरुरी छ मान्य मन्त्रीज्यू। त्यस कारणले गर्दा यो अहिले जे सहमतदारी बनेको छ त्यो ठिक छ, तर अस्पताल बनाउने कुरामा पनि यसका बारे सरकारले चाहिँ विशेष चासो राखोस्। मैले यो कुरा पनि ध्यान आकर्षण गर्न खोजेँ।
पनि फरक पर्दैन भनेर उहाँहरूले भन्नुभएको हो भन्ने मलाई लाग्छ। मेरो पनि यो मन्त्री नरहँदाको करिब करिब यस्तै खालको धारणा थियो।
तर अहिले चाहिँ मन्त्रालयले 77मै भए पनि यो प्रस्ताव गरेको छ र यो सानो अंश भए पनि यसकै यथोचित व्यवस्था गर्ने, समयानुकूल व्यवस्था गर्ने कुराले त्यस्तो नकारात्मकता बढाउँदैन। त्यस हुनाले तर अब अहिले हामीले संशोधन गऱ्यौँ, मानिलिउँ तत्काल त्यो विधेयक आयो, फेरि त्यो विधेयकमा यही सम्बन्धी अन्य व्यवस्था हुने स्थिति अलि हुनु हुँदैन। त्यसैले चाहिँ विधेयकमै समेट्ने गरी अहिले हामीले गरेको यो यी जुन विषयका बारेमा हामी निर्णय गर्छौँ त्यो निर्णय भोलि विधेयकमा पनि समेटिने, समय सापेक्ष हुने गरी यसलाई चाहिँ अनुमोदन गर्न सकिन्छ भन्ने लाग्छ। अब यसलाई अनुमोदन गर्दै गर्दा यहाँ छुटेको एउटा चाहिँ अब यो प्राविधिक कुरा हो भनेर मान्यज्यूहरूले भन्नुभयो। 5 वर्ष 3 वर्ष प्राविधिक अध्ययनबाटै मन्त्रालयबाट यो आएको हो। तर यसमा चाहिँ अब यो 5 वर्ष 3 वर्ष गर्दा चाहिँ त्यसको शुल्कको विषय यहाँ समेटिएको छैन। अब यसमा हामीले त्यो समेट्न सक्छौँ कि सक्दैनौँ। अनि अनुगमनको पाटोलाई पनि यहाँ समेटिएको छैन। त्यो पनि विषयलाई हामीले कसरी समेट्छौँ, यी दुवै कुरा समेटिएर मन्त्रालयबाट प्रस्ताव भए बमोजिमका यी विषयहरूलाई अगाडि बढाउँदा उचित हुन्छ भन्ने हाम्रो राय रहेको छ। त्यसपछि यो अर्को छ यो धारा 44, दफा 44 को विषय। यसमा चाहिँ एउटा संस्था अहिले चलिरहेको छ, दुईटा भनौँ न, दुईटा संस्था आपसमा समन्वय गरेर चलिरहेको स्थिति छ। अहिले हामीले गर्ने नयाँ व्यवस्थाबाट त्यो सञ्चालनमा कतै बाधा नपुगोस्, एकअर्कामा कन्ट्राडिक्ट हुने अवस्था नआओस्, होइन, यो इन्ट्रेस्ट बाजिने स्थिति नआओस्, त्यो कुरामा हामीले विशेष ढङ्गबाट ख्याल गर्नुपर्छ। छुट्याइदिएर अनि तिमीहरू आपसी समझदारीबाट सम्झौता गरेर अगाडि बढ भन्दा चाहिँ दुई पक्ष हुन्छ, समझदारी कहीँ कतै नभएको स्थिति बन्यो भने त्यो चाहिँ एउटा ठुलो चाहिँ संस्थाका धेरै पक्षमा असर गर्ने स्थिति हुन्छ। त्यसैले छुट्याउने कुरामा विमति हुँदै होइन, छुट्टिन्छ नै, त्यो त्यसको प्रकृति जस्तो छ, प्रकृतिको आधारमा त्यो छुट्टिन्छ नै। तर त्यो छुट्टिने कुरालाई सुनिश्चित गर्दै नछुट्टिन्जेलसम्मका लागि उनीहरू चाहिँ अहिलेको चाहिँ मौजाद जुन व्यवस्था छ त्यही व्यवस्था मुताबिक चल्ने स्थिति चाहिँ हामीले बनाइरहनुपर्छ, नत्र भने भोलि फेरि अनेक ढङ्गका समस्याहरू आउने स्थिति हुनसक्छ। त्यसलाई चाहिँ यो निश्चित अवधि तोकेर, म सभापतिज्यूको त्यो कुरासँग एकदम सहमत छु, निश्चित अवधि तोक्यो भने त्यो प्रेसर हुन्छ, समितिले नै निर्णय गर्दा चाहिँ त्यो सरकारी पक्षहरूको ध्यान आकर्षण हुन्छ। त्यसैले निश्चित अवधि तोकेर त्यतिन्जेलसम्मका निम्ति सँगै रहने, त्यसपछि छुट्टिएर आफ्नो ढङ्गले अगाडि बढ्ने ढङ्गबाट हामीले अघि महेशजीले भन्नुभएको जस्तो कानुनी प्रबन्ध त्यस्तो गर्न अलि मिल्दैन कि भनेर उहाँले भन्नुभयो, त्यो कुरामा पनि म सहमत छु। तर नमिल्दा नमिल्दै पनि त्यो फेरि हामीले गरेको नयाँ कानुनी प्रबन्धमा अलि बढी खेल्ने स्थिति भइदियो भने अलिकति समस्या हुन्छ। त्यो संवेदनशीलतालाई ख्याल गरेर निर्णय गर्न उपयुक्त हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसपछि मान्यज्यूहरूले यहाँ थुप्रै कुराहरू उठाउनु भएको छ। खास गरी विषय यो हो, योभन्दा अलिकति फराकिलो ढङ्गबाट कुराहरू पनि आएको छ। अब यसमा चाहिँ अब स्वास्थ्यमा थुप्रै समस्याहरू छन्। अब त्यो समस्याहरूलाई हामीले चाहिँ अहिले जुन भनिरहेका छौँ, अब यसलाई घोषणा भने पनि जे भने पनि यो हामीले नयाँ कानुनी प्रबन्ध गरेर नयाँ निर्णय गरेर गरेको होइन, पुरानै निर्णयहरू कानुनी व्यवस्थाको आधारमा त्यसलाई कार्यान्वयन गर्न खोजेको। जुनसुकै कुरा यो न्यूनतम पारिश्रमिकको विषयदेखि लिएर अन्य जति पनि हामीले चाहिँ भनेका छौँ, यो सबै चाहिँ पहिल्यै भएका निर्णयहरू हुन्। यी निर्णयहरू कार्यान्वयन भएको स्थिति छैन। यसलाई कार्यान्वयन गर्नका निम्ति हामीले चाहिँ ताकेता गरेको, सम्झाएको, यस्तो निर्णय भएको छ है, यसलाई कार्यान्वयन गर भनेर भन्न खोजेको हो। त्यसैले यो चाहिँ यो खासै नयाँ कानुनी व्यवस्था गरेर घोषणा गरिएका विषयहरू यो कुनै पनि होइनन्। र हामीले केही विषयमा जुन सरकारको तर्फबाट सुविधा निःशुल्क उपलब्ध गराउने भनेर भनेका छौँ, त्यसमा पनि स्रोतको बोझ छैन। खास गरी यो चाहिँ 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निःशुल्क गर्ने भन्ने सन्दर्भमा हामीले कतैबाट औषधिको प्रबन्ध गरेको स्थिति छ। त्यसपछि हाम्रा अस्पतालभित्रै भएको जनशक्ति उपकरणलाई प्रयोग गरेर निःशुल्क गरिएको स्थिति हो।
जलनको सन्दर्भमा गएको वर्ष 12 करोड खर्च भएको हामीले देख्यौँ। त्यस्तो महत्त्वपूर्ण उपचार त्यति पैसामा हुने स्थिति हुन्छ भने त्यो लगानी राज्यले गर्नुपर्छ भन्ने आधारमा हामीले त्यसलाई 8वटा अस्पतालहरूलाई उपचार केन्द्र तोकेर हामीले त्यसमा त्यस्तो गरेका हौँ। अब यो ट्रान्सप्लान्टको विषयमा वर्षभरि 50वटा भए पनि अहिले हामीले गरेको निर्णय अनुसार 1 करोड रुपियाँ खर्च हुने हो। त्योभन्दा त्यो धेरै त्यो आर्थिक भार हुने स्थितिको त्यो छैन। त्यसैले एकदमै धेरै आर्थिक भार हुने कुराहरूलाई हामीले निर्णय गरेको अवस्था होइन। आर्थिक स्रोत सुनिश्चित नभएर रोकिने अवस्था यी विषयहरूमा छैन। अब अरू चाहिँ हाम्रो व्यवस्थापन अहिले कस्तो छ भने हामीहरू स्रोत अभावको कारणले जनशक्ति थप्ने स्थितिमा पनि छैनौँ, उपकरण थप्ने स्थितिमा पनि छैनौँ, पूर्वाधार बढाउने स्थितिमा पनि छैनौँ। जे जस्तो हामीसँग उपलब्ध छ त्यसबाट सेवा विस्तार गर्नुपर्ने हाम्रो बाध्यता छ। त्यसैले अब त्यसलाई चाहिँ जनशक्ति अधिकतम कति धेरै समय हामी उपयोग गर्न सक्छौँ, उपकरणलाई अधिकतम कति धेरै समय हामी उपयोग गर्न सक्छौँ, पूर्वाधारलाई एकदम न्यूनतम स्रोतमा कति बढी व्यवस्थित गर्न सक्छौँ, त्यो रणनीतिले मात्रै हाम्रो स्वास्थ्य सेवा व्यवस्थित हुने स्थिति हुन सक्छ भन्ने मलाई लाग्छ। अब यो चाहिँ मैले मान्यज्यूले फोन नम्बरको पनि कुरा गर्नुभयो, मैले हेरौँ न त खास कति रहेछ यो, एकदमै धेरै अपरेसनको समय 1 वर्ष 2 वर्षपछि आउँछ, यस्तो एकदम धेरै सुनियो। यो खास फोन नम्बरै उपलब्ध गराएर म आफै त्यसलाई चेक गरौँ न त भनेर चाहिँ मैले त्यो एउटा इन्टरभ्यूमा कहीँ इन्फर्मल्ली पनि मैले भनेको हुँ। तर मैले त्यसरी फोन नम्बर दिइसकेपछि सामान्यतया फोन आफै उठाउँछु, यहाँ जति पनि मिस कल छ म बाहिर निक्लिएर यो सबै कल ब्याक गर्छु होइन। अनि गर्दा चाहिँ त्यस्तो केसेसहरू खासै त्यस्तो धेरै आएन। अब चाहिँ जस्तै 4 महिना 5 महिनाको हो भन्ने चाहिँ छ होइन, तर एकदमै लामो समय पर्खिनु परेको भन्ने सूचना त्यस्तो धेरै आएको छैन। यो सरकारी अस्पतालका प्रति चाहिँ असाध्यै बढी चाहिँ नकारात्मक दृष्टिकोण बनिरहेको जस्तो पनि देखिन्छ। खास गरी जस्तै एउटा अस्पतालमा 4200 दिनमा मान्छे जान्छन् होइन, 4200 मान्छे जाने भनेको त विश्वासले गएको हो नि, तर अब त्यसलाई हामीले भिड भनिरहेका छौँ। यहाँ कम मूल्यमा उपचार हुन्छ, यहाँका चिकित्सकहरू स्वास्थ्यकर्मीहरू विश्वसनीय छन्, तिनले चाहिँ परीक्षण गर्न नपर्ने कुरा परीक्षण गराउँदैनन्, अनावश्यक खर्च गराइदिन्नन् भनेर एउटा विश्वासमा गएको स्थिति हो नि। त्यसैले त्यो विश्वास नबटुलेको अवस्था छैन सरकारी अस्पतालहरूले। अब यो एकदम हिजो म भेरी गएको थिएँ, त्यसमा दैनिक चाहिँ झन्डै 900 बिरामीको त्यो त्यस्तो देखिन्छ तथ्याङ्क होइन। अब जबकि त्यहाँ सिटी स्क्यानै छैन, हाम्रो धरानमा एमआरआई छैन। त्यसैले पूर्ण उपचार उपलब्ध छैन, तर उपचारको क्रममा विश्वसनीयता चाहिँ छ। यसलाई पूर्ण उपचार उपलब्ध हुने स्थितिमा कसरी पुर्याउन सकिन्छ अनि विश्वास अझ बढी बढाउने स्थिति कसरी निर्माण गर्न सकिन्छ। जस्तै मान्यज्यूले भन्नुभएको आइसियु बेड कस्तो हुन्छ भने, जस्तै अघि हाम्रो योजना प्रमुखज्यूले भन्नुभएको जस्तो 42वटा आइसियु बेड छ भने 43 जना जानुभयो भने त 42 जना भित्रबाट कसैले निकालेर राखिदिन सक्ने स्थिति त भएन। अब त्यसलाई चाहिँ हामीले कसरी कनेक्ट गर्दैछौँ भने जस्तै सेनाको, प्रहरीको होइन, अरू अस्पताल प्रतिष्ठानहरूका अस्पतालहरूमा हामी जोड्न खोज्दैछौँ। वीर हस्पिटलमा आइसियु बेड पुग्ने भन्दा बढी चाहिँ बिरामी आउनुभयो भने त्यसलाई चाहिँ व्यवहारिक छोडिदिन पाइँदैन। कहाँ जाने हो त्यो डेस्टिनेसन अस्पतालले नै बताइदिनुपर्छ, हो सरकारी अस्पतालमै जाने गरी प्रबन्ध गरिदिनुपर्छ। त्यसरी चेन निर्माण गर्ने कोसिस गरिरहेका छौँ होइन। त्यसमा आज हाम्रो चाहिँ त्यो आज एकदम महत्त्वपूर्ण बैठक छ, त्यसैले त्यो ढङ्गबाट गर्ने कोसिस गरिरहेका छौँ। यो छाता ऐन चाहिँ अब यसमा चाहिँ कस्तो भने हामी केही प्राविधिक विषयहरू अनि सरोकारवालाहरूको राय लिँदा चाहिँ छिटै ल्याउन सक्ने स्थिति बनिरहेको छैन, तर हाम्रो पूर्ण तयारी छ। यो प्रतिष्ठान छाता ऐनको पनि तयारी छ। विकास समिति छाता 2013 सालको विकास समिति ऐनमा हामी चलिरहेको स्थिति छ होइन। त्यो विकास समिति छाता ऐनको पनि हामीले काम गरिरहेका छौँ। यो निजामती सेवाभित्र स्वास्थ्य सेवा राख्न उपयुक्त हुन्न भन्ने हाम्रो ठम्याइ छ, किनकि यो सेवा असाध्यै संवेदनशील छ। एउटा डाक्टरले प्रेसरमा काम गर्न सक्दैन। मलाई सुई लगाएको देख्दा डर लाग्छ, रगत निकालेको देख्दा डर लाग्छ, तर त्यही काम एउटा डाक्टर मान्छे या नर्सले गरिरहेको छ।
त्यसैले त्यो संवेदनशील काम हो भन्ने कुरा बुझिने गरी हामीले चाहिँ त्यसअनुसारको सेवा सुविधा प्रबन्धहरू गरिनुपर्छ। अब त्यस कारणले चाहिँ अब व्यथिति पनि छ, तर समस्या पनि कस्तो छ भने अब सबै कुरा इन्टेन्सनमा हुँदैन कि कसैलाई उपचार गर्दा गर्दै कहीँ कमजोरी भयो भने त्यो इन्टेन्सनले गरिएको हो भन्ने ढङ्गबाट बुझिनु हुँदैन। त्यस कारणले चाहिँ जस्तै उपचारको वातावरण हामीले चाहिँ जेल विदाउट बेल यो कानुनको हामीले पहिल्यैदेखि चर्चा गऱ्यौँ, यसलाई छिटो चाहिँ पास गर्न जरुरी छ। उपचारको वातावरण हामीले बनाउन जरुरी छ। अब त्यसमा चाहिँ पूर्ण समय अहिले 2 सिफ्ट हामीले भनेका छौँ, 2 सिफ्टलाई पनि अनुगमन गर्नुपर्नेछ। सकिन्छ भने तेस्रो सिफ्ट बनाउन सकिन्छ कि होइन, अब त्यो व्यक्तिको समयलाई बढी उपयोग गर्ने स्थिति निर्माण गर्न सकिन्छ कि, 4 घन्टा चल्ने एमआरआईलाई 6 घन्टा चलाउन सकिन्छ कि, त्यो ढङ्गबाट पनि हामीले कामहरू गर्ने कोसिस गरिरहेका छौँ। सरकारी निजी सबैमा अनुगमन असाध्यै जरुरी छ। छलछाम एकदमै ज्यादा भइरहेको स्थिति छ। बनेका कानुनहरू पूर्ण रूपमा कार्यान्वयन भएको स्थिति छैन। स्वास्थ्यमा कानुन कति प्रतिशत कार्यान्वयन भएको छ भनेर अब मन्त्रीले चाहिँ नभनौँ होइन, तर चाहिँ कानुन पालनाको परिस्थिति चाहिँ पूर्ण बनाउन जरुरी छ। अब थुप्रै कुराहरू आएका छन्, यी सम्बन्धमा फेरि हामी छलफल गर्नेछौँ। यहाँहरूको सुझाव यो आइडियाका लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। समितिले जुन मौका दियो म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।